कुरो के छ भने हेर्नुहोस्, यति राम्री मेरी छोरीकी साथी घुम्न भनेर आकी यो केटाले पछि लाएर हैरान गरेछ। किन बिचमा बसो भनेर सोच्नु होला तपाईँहरूले, कता हेरेर बोलौँ, धेरैवटा क्यामेरा छ है। अनि त्यसो हुँदा मैले यहाँ बिचमा बसेर यसलाई, यो मेरी भतिजीलाई आँखा नलगाओस् भनेर सुरक्षाको रूपमा बसेको छु। बाँकी कुरा सोध्नु।
तपाईँ त के माया प्रेमको भिलेन हो?
म माया प्रेमको भिलेन होइन बाबु, पढ्ने उमेरमा त्यसरी चाहिँ लभ गरेर हिँड्नुहुन्छ। लभ गर्न पर्ने भए लभ स्टेसनमा जाने, चैत 22मा सबैले लभ गर्ने लभ स्टेसनमा।
चैत 22मा।
अब यहाँनिर ताली, यहाँनिर ताली।
हो ल।
के हो
यो चाहिँ अब लभ गर्ने ठाउँ खोज्दै जाँदा मुड्के भन्ज्याङतिर आएको थिएँ म, यहाँ पनि प्रेसले छोडेन अब के, अनि यसो बहाना गर्नलाई भद्रगोलको सुटिङ भनेर भनिदिएको।
डेटिङ गर्न आउनुभयो त्यसो भए।
हजुर। अनि
बोलाउ न सीते बा, तपाईँ पनि।
मैले पनि पो बोल्नु त हुन्थ्यो नि। अब सबैले लभ गरे देख्दाखेरि आफूलाई पनि लभ गरौँ गरौँ लाग्छ।
यो प्रदीप बाबुले यसो हेलिकप्टर लिएर आउनु भएको छ, चाबी छोड्नु भएको, घुमे घुमे हैरान बनाइसक्यो माथि टाउकोमा। फेरि हेर्नुहोस् है, यस्तो छ कुरो चाहिँ। बोलौँ।
होइन, काकुलाई प्रश्न के छ भन्दा तपाईँले आफ्नो छोरालाई बुहारी बनाउनु भनेर छेउमा राख्यो भन्ने कुरा चाहिँ।
मेरो कठ्याइभरि लै लै भन्ने थिएको भन्थे कसले हो कोनि। यो एदुमे त झन् कक्षा कतिमा 9मा पढ्दैछ। यस्तो उमेरमा चाहिँ यसले चाहिँ के अरे बे गर्ने आँखा लाउने भन्ने कुरो हुन्छ। एकदम यो बालविवाहको लाग्छ एदुमेको।
होइन के पारेर हो तपाईँको एकदमसँगले चाहिँ अब लभ गर्ने मैले हो कि तपाईँले हो, समाजले भन्नु पर्यो नि त।
ए यहाँ बिचमा कोही बस्दै त कस्तो गल्ती भएछ, म त बिचमा बसेँ, कोही बस्दिनु पर्ने भयो। के हो है एदुमे?
उता चाहिँ
यो स्टेसन हो क्या, यहाँ हेर्नु न।
यो चुइङ्गम खान आएको, यसो पसलमा चुइङ्गम खाएर जान्छ, त्यसको चिन्ता नगर्नु। कक्रोच पनि बोलाउँ, यहाँ पालो आउँदैन।
ए है ए है, होइन यो बान किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेट्यो भए बोल्छ त।
यहाँ बाउको अगाडि लभको कुरा गर्ने कुरै भएन फेरि त्यहाँनिर।
यहाँ पनि बाउ छोराको चाहिँ कुरो मिलेको छैन क्या।
लजाएर हेर नि त्यहाँ बिचै छ त्यहाँ।
नानी बोल्देऊ तिमी, यहाँ सोध्दैन कसैले, आफै बोल्देऊ।
होइन, तर साँचो भन्दाखेरि चाहिँ it feels really good. Reunion जस्तो भइरहेछ होइन। लास्ट टाइम पनि लिली टाइम पनि हजुरहरूसँग काम गर्न पाएको थिएँ, योपालि पनि we are so grateful हाम्रो team, and thank you so much. एकदमै धेरै, एकदमै I'm very happy.
त्यो Nepali film हलमा दुईवटा तिनवटा लाग्यो भनेर पुरा टेन्सन हुन्छ। हामीभन्दा ठुलो टेन्सन यहाँ रहेछ। हलमा त दुईवटा तिनवटा लाग्छ, यहाँ हप्तामा तिनवटा चारवटा फिल्म प्रमोसन गर्नु पऱ्यो भनेर आएर हैरान रहेछ यता। मेन चाहिँ हलमा भन्दा धेरै प्रमोसनको अफर यता आएर टेन्सन छ। तर पनि त्यसको बावजुद पनि उहाँहरूले हामीलाई टाइम दिनुभयो, ठाउँ दिनुभयो।
भद्रगोलमा
भद्रगोल टिम, मिडिया हब, त्यसको सबै युनिटलाई नै thank you so much love स्टेसनको टिमको तर्फबाट। त्यही हो, हामी सबैजना युनिटको तर्फबाट पनि रिक्वेस्ट छ लभ स्टेसन।
बाबु यो लभ स्टेसन भने चाहिँ के हो, अलिकति यसो भनिदिउ न दर्शक।
ल अब स्टेसनमा गएको बेला लभ पऱ्यो होला, त्यही भएर लभ स्टेसन होइन।
ए हो नि, हो नि, हो नि, एक्ज्याक्टली।
के हो के खास के हो यो
लभ स्टेसनको चाहिँ यस्तो रहेछ, लभ भने माया, लभ भने माया, स्टे भने बस्नु, सन भने छोरो।
स्टेसन भने ए माया बसेपछि छोरो भयो।
मायामा बस्ने छोरो, मायामा बस्ने छोरो,
ए love station,
is the love station.
Love station,
ओ यो पनि
त्यस्तो रहेछ।
love station पनि हुन्छ नि फेरि।
लभ is टेन्सनै टेन्सन पनि हुन्छ होइन, अनेक फर्म हुन्छ लभको, त्यही हो।
यो पटकको कस्तो रह्यो प्रदीपजी अब यो भद्रगोलसँग?
लास्ट टाइम चाहिँ म प्रदिप खड्कै भएर आएको थिएँ, तर योपालि चाहिँ म लभ स्टेसनको सागर भएर आएको छु। अब के के गर्छु भन्ने कुरा त यो फ्राइडे रिलिज पछाडि थाहा भइहाल्छ। भद्रगोल चाहिँ यो फ्राइडे रिलिज है, हाम्रो लभ स्टेसन फेरि त्यसको अर्को फ्राइडे चैत 22मा।
तपाईँलाई चाहिँ रक्षा राम्री लाग्यो कि?
अब जिग्री पनि छैन, अनि दुवै हातमा लड्डु भने जस्तो भएको छ।
जिग्री छैन यहाँ भन्दै हुन्छ, भन्दै हुन्छ रक्षा राम्री लाग्यो भनेर। म छु नि त यहाँ, म मेरो छोरी राम्री लाग्यो भन्ने
At least he didn't rejected me, right?
दुवै हातमा लड्डु भनेको के हो?
त्यही त, त्यही त, त्यो त एटलिस्ट तपाईँ रिजेक्ट गर्नु भएन मलाई भनेको कि म यहाँ भए पनि भनेको कि।
दुइटै भनेको नि। ए
तुरुन्तै रियाक्सन आइहाल्यो है।
को मन पर्यो त तपाईँलाई चाहिँ?
हजुर,
को मन पर्यो?
बले कक्रोच एकदमै धेरै छन् यहाँ।
अनि हामी
एकदम धेरै छ।
तपाईँले सिलेक्सन गर्नु पर्यो नि त।
चाहिँ कहाँ गर्नु पर्यो?
दारीमा रङ नलगाउँदा उहाँले
अनि यहाँ मेन
म के हो,
मलाई नै राम्रो देख्नु
यी यहाँ हेर न, यहाँ
मेरो चाहिँ
भयो, नपत्याए सोधे हुन्छ।
यिनले सधैँ आफूलाई हिरो नै भन्छन्।
केही कुरा
हुन त आज म कालो चस्मा लाएर अलि हिरो बन्न खोजेको भएन।
थोप्रा त तिम्रै राम्रो छ त खुपिका हो।
तिम्रो त साह्रै गतिलो छ नि कथुरे।
फुपीका बाउले पनि धेरै फुर्ती चाहिँ नलामै अर्काको चस्मा लाएर।
चस्मा क्वासको लाग्यो खुपिका बाउले।
चस्मा त यसको उसको भन्ने कुरै हुन्न नि, चस्मा लेखाएको छैन नाम।
चस्मा चाहिँ के छ खुपिका बाउको चाहिँ के छ भने जिन्दगीमा केही चिज किनेर लाउने भन्ने छैन। हेर्नु
छैन।
अनि यी काकु भन्ने कथुरेले पनि लगाएको रहेछ नि त फेरि।
कहीँ
यो चाहिँ कसको?
उहाँले नि त
यो के छ भने कुरो मलाई यो भतिजले ल्याइदिएको।
उहाँकै हो।
ए
अब भरे तिर्नुपर्छ नि फेरि, यहाँ यत्रो इन्टरभ्यूमा भनिदिएको छु, चस्माको दाम बराबर पैसा दिनुपर्छ, ल्याएको भनेर भनिहालेँ।
फकाउनु पऱ्यो नि त। हुन्छ, एक्ज्याक्ट हुन्छ।
सिते बा, तिमीलाई चाहिँ कसले किनिदिएको खासमा?
मेरो त आफ्नै हो, आफ्नै हो, सिनमै लाउने गरेको छ।
नै हो।
दारी सबै फुलेको छ, आँखामा छ चस्मा, छेउमा नायिका भएपछि मनै हुन्न बसमा।
क्वेसन।
लु।
राम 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 राम।
दिए।
पुऱ्यो है पुऱ्यो।
आजको दिनमा चाहिँ
मेरो नाम निलो बेर छैन है अब।
गाह्रो छ नि, गाह्रो छ नि।
होइन ठिक छ। के
लास्ट टाइम जिग्री थियो होइन, योपालि चाहिँ बाले रे के चाहिँ
मेरो होला नाम
को बा बले
बले
ला
बलेका बा भन्न बेर छैन अहिले।
खै
अब मिस गरिरहेछु नि त उहाँलाई।
बले त उसलाई देख्ने बित्तिकै ढले उता ढले।
यो बले उता देख्ने बित्तिकै ढले,
बले ढले
ढले
इन्टरभ्यू लिने सबै गले, खच्याक थुचुकै बसेका छन् हेर त
गले
यसो हो, बले उता ढले, बलेका बाले गरे ढले मले।
त्यहाँ।
त्यसो हो।
काँक्रा फल्ने ठाउँमा लौका फले।
बलेको बा पनि यहीँ हुनुहुन्छ। अनि लभ स्टेसन चैत्र 22 मा हलमा चले,
सायरी।
चले चैत्र 22 गते
Nice, nice, nice.
हलमा चले।
लभ स्टेसन तपाईँको नजिकको विद्यालयमा गएर हेर्नु होला।
को को कहाँ कहाँ ढले थाहा छैन, तर लभ स्टेसन चैत्र 22 मा चले।
बाउ विद्यालयमा हो हेर्ने, ए मन्दिर, चलचित्र मन्दिरमा।
विद्यालय मन्दिरमा, चलचित्र मन्दिरमा। हजुर, हामी भएभरको
कुन विद्यालय जाने अरे खासै?
अब यसो जुम गरेर अलि अनुहार नजिक नजिक पनि खिचौँ है, जुम गर्न मिल्ने क्यामेरा हो कि होइन?
सबै सिनेमा।
सर्वप्रथम लभ स्टेसन टिमलाई अल the best. प्रदीपजी, जसिताजी, उहाँहरूको जहिले पनि काम राम्रो हुन्छ। प्रदीपजीको त मैले पहिला पनि भनेको थिएँ धेरै ठाउँमा, म उहाँको एकदमै ठुलो फ्यानै हो। उहाँको हरेक काम राम्रो लाग्छ। यो प्रोजेक्ट पनि राम्रो होस्, फिल्म चलोस्, हरेक नेपाली फिल्म चलोस्। हामीलाई त्यो सोच्ने मान्छे हो हामी। हामी एउटै फिल्डमा छौँ। हामी हास्य व्यङ्ग्यमा भए पनि चाहिँ यही फिल्ड एउटै हो। त्यसले गर्दाखेरि नेपाली फिल्मको स्तर उन्नति होस्, राम्रो चलोस्। त्यसमाथि पनि प्रदिप खड्काजीको चाहिँ उहाँको चाहिँ फिल्म एकदम चलोस्, मेरो एकदम शुभकामना छ। चैत 22 गते चाहिँ ड्याङ्ग भद्रगोल टिमका हामी सबै गएर हेर्ने हो, होइन त?
चट्टै हेर्न जानुपर्छ
हजुर,
सबै गएर हामी हेर्ने हो। सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई, हेर्ने पनि नहेर्ने पनि दर्शकहरूलाई चाहिँ यो फिल्म हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्ममा के छ मलाई ट्याक्राकै थाहा भएन, तर राम्रो छ यो फिल्म है, राम्रो छ यो फिल्म, राम्रो छ, हेर्नुपर्छ।
मिलाएर
जस्ट स्लो मोसनमा भन्दा गमरुङ गुमरुङ गएर हेर्ने हो क्या, हेर्ने नै हो।
अब मैले पनि भन्नुपर्दाखेरि चाहिँ लभ स्टेसन टिमलाई, एन्टायर टिमलाई चाहिँ शुभकामना छ होइन। अब आउँदो चैत 22 गते चाहिँ यो चलचित्र रिलिज हुँदैछ। यति धेरै नेपाली चलचित्रहरू बन्छन्, त्यो चलचित्र बन्नका लागि अत्यन्तै बढी मेहनत गरेको हुन्छ कलाकारले, प्राविधिकले, सँगसँगै त्यसमा खर्च पनि त्यत्तिकै हुन्छ। हामी सबैले हाम्रो नेपाली चलचित्रलाई माया गरिदिउँ र हेरिदिउँ भने सम्भवतः सबैले गरेको मेहनत चाहिँ सार्थक हुन्छ भन्ने लाग्छ।
पारिलो घाम। अब मैले पनि लगभग
एकछिन ल, यहाँ दाइको कुराले पिलपिलै भइसक्यो क्या,
कस्तो सिरियस दिएको दाइ तपाईँ
त्यो मर्माहत भएँ म है।
अहिले रुनु पर्दैन।
प्लिज यार कन्ट्रोल गरौँ न।
अहिले चलचित्र
त्यही त
खास त रोको चाहिँ जसिताको छेउमा बस्नु नपाएर हो, फेरि बहाना अनेक छन्।
त्यस्तो रुनै पर्ने नपाएर।
अलि नजिक भए त धेरै टाढो।
त्यही हो, कारण त्यही नै हो।
तपाईँ भाबियल नआउनु, म अब केही बोल्छु होइन।
होइन, म कन्ट्रोल भइसक्यो अब।
ल मेरो पनि लगभग लगभग उहाँहरूले भनेकै त्यही सदरै भइहाल्यो।
त्यही हो भने त उठेर जानु नि त भइहाल्यो नि, किन बसिरहेको त?
अर्को दर्शक अनि अब मेरो पनि एकदम फेभरेट के गायक होइन तपाईँ?
अहिले लभ स्टेसनमा त गाएकै हो नि।
गायक अनि नायक होइन, एकदमै परिश्रमी, एकदम मेहनती, एकदमै राम्रो एक्टिङ सबै राम्रो हुनुहुन्छ।
अनि उहाँ चाहिँ रेसलर हुनुहुन्छ फेरि,
अब त्यस्तै हाम्रो एकदम राम्री हिरोइन होइन, उहाँको के नामहरू बिर्सेँ,
जसिता
जसिता मिस, उहाँको पनि एकदमै मेहनत छ। त्यो यो
तर राम्री केटी आएपछि आफ्नै नाम पनि बिर्सिनुहुन्छ
मिस भन्नु के तपाईँलाई पढाउनु भएको थियो उहाँले?
बिर्सिनुहुन्छ।
होइन, उहाँले मलाई क ख सिकाएको हो नि त। अनि मिस प्रदीप सर, उहाँ मिस
मिस भन्दाखेरि
उहाँले पनि पढाउनु
सर
राम्रो
भएको छ।
मैले पढाएको।
राम्रो चाहिँ मेहनत गर्नुभएको छ। दर्शकले पक्कै पनि मन पराउनुहुन्छ भन्ने हाम्रो एउटा अभिलाषा हो। हामीले भन्नुपर्दा, हाम्रो भद्रगोल टिमले भन्नुपर्दा चाहिँ हाम्रो यहाँ अब उहाँ दोस्रोचोटि आउनुभएको, म चाहिँ पहिलोचोटि उहाँसँग भेट्दैछु। योभन्दा अगाडि लिली बिल्लीकोमा हामी थिएनौँ होइन। यो पटक चाहिँ एउटा सुवर्ण अवसर मिलेको छ। लभ स्टेसन हेर्ने मेरो अपेक्षा त्यही दिन जुन दिन रिलिज हुन्छ त्यही दिन पुरा हुन्छ, सकेसम्म सँगै हेर्न पाए पनि हुन्थ्यो।
अभियसली हजुर।
एकदम फेभरेट हिरो हुनुहुन्छ र सबैजना दर्शक महानुभावहरूलाई चाहिँ यो फिल्मलाई सुपर डुपर बनाउन तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने एउटा आशा पनि राख्दछौँ। हाम्रो भद्रगोल टिमको तर्फबाट सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ।
सितेवाले यति बयान गर्नुको कारण चाहिँ फ्रीको टिकट दिइहाल्नुहुन्छ कि
त्यस्तो होइन, अर्को फिल्ममा
तर मैले सुनेअनुसार प्रिमियर नगर्ने भन्ने कुरो भएको छ। तपाईँले पैसा
मलाई के सोध्दा यिनीहरूले बोलेर दिँदैनन् क्या, किच्चक छन् यिनीहरू।
होइन, भद्रगोल टिमलाई पनि पैसा तिराउने हो भने सबैलाई पैसा
हाम्रो कुरा अघि भइसकेको छ क्या। उहाँले म घरमै फिल्म देखाउँछु भन्नुभएको छ क्या। उहाँले
सिनेमा घरमा भने, सिनेमा घरमा,
सिनेमा घरमा भन्नुभएको छ क्या।
ए नबोल न, मलाई सोध्न लाग्नु भएको छ यार।
मलाई त घरमै बोलाएर दिन्छु देखाउँछु भन्नुभएको छ। सिङ्गल दुईजना मात्रै बसेर हेर्ने भन्ने कुरा भएको छ।
अरू सँगसँगै भद्रगोल टिमको कुराकानी गर्दाखेरि केही समय अगाडि भद्रगोलले सिनेमा बनाउने भन्ने कुरा थियो। भद्रगोल टिमले सायद यो सिनेमा बनाएको भए आज यसरी इन्टरभ्यू दिन पाउँथ्यो होला। प्रदीपजीको पनि सम्भावना छ भन्ने कुरा थियो। भद्रगोलको सिनेमाको कुरा कहाँ पुग्यो र लभ स्टेसनमा पनि शुभकामना।
अब
भद्रगोलको सिनेमाको सम्भावना अझै खुला छ। प्रदीपजी जस्तो चाहिँ के अरे होनहार एक्टरको पनि सम्भावना अझै खुला नै छ, त्यो पनि सम्भावना अझै छ र त्यो कुरा तपाईँहरूले नै चाहिँ भोलि पब्लिकहरूलाई भन्नुहुनेछ। म सँगसँगै चाहिँ लभ स्टेसनको विषयमा पनि के कुरा गर्छु भने यो इन्टरभ्यूको कारणले पनि लभ स्टेसन चल्यो क्या आज। यसको रिजन छ एउटा। किन रिजन छ भनेदेखि हाम्रो अगाडि अहिले क्यामेरा बोकेर चाहिँ जम्मा जम्मा 11 जना पत्रकारहरू बस्नु भएको छ। हेर्नुहोस्, अब यो पत्रकारहरू यस्तो हुनुहुन्छ कि एउटाको चारवटा गर्लफ्रेन्ड छन् सबैको मिनिमम। हेर्नुहोस् है, 10 जनाको। अब ती गर्लफ्रेन्डको एउटी गर्लफ्रेन्ड बराबर 3टा बोयफ्रेन्ड छ। अब हिसाब गर्नुहोस्। त्यस पछाडि यहाँ दर्शकहरू हुनुहुन्छ करिब करिब 90 जना, मैले अघि 90सम्म गन्न भ्याएँ होइन। यिनीहरू सबै आउँदाखेरि हेर्नुहोस् एउटा हल त्यत्तिकै हाउसफुल भयो।
प्रत्येकबाट 10-10 जना।
यो 100 त हाउसफुल भयो।
100 भयो। त्यस कारण यी यतापट्टि बस्ने इन्टरभ्यू दिनेहरूले चाहिँ पैसा तिर्दैनन्, ढुक्क हुनुहोस् प्रदीपजी होइन, यताको आश नगर्नुहोस्। यतापट्टिबाट एकदम मजाले जानुभयो भने हाउसफुल हुन्छ। लभ स्टेसनलाई शुभकामना। लभ स्टेसनलाई मात्रै होइन, नेपाली हरेक चलचित्रहरूलाई चाहिँ शुभकामना। नेपाली चलचित्र उद्योगमा अहिले पछिल्लो समय अलिकति खडेरी लागेको अवस्था छ, यसलाई चाहिँ फेरि एकपटक चाहिँ हरियाली छाउन चाहिँ सफल होस् लभ स्टेसनले। यति राम्रो राम्रो हिरो हिरोइनीहरू हुनुहुन्छ, डेफिनेटली सबैजना जानुपर्छ हेर्न, माया गरिदिनुपर्छ। म पनि जान्छु, प्रदीपले टिकट दिनुभयो भने।
मैले अब दिनु पर्यो तपाईँले चाहिँ।
के दिनु पर्यो मैले चाहिँ एकदमसँगले बाले भनिसकेपछि त्यही हो आधिकारिक के त्यही हो।
मैले जे बोलो त्यही बोल्छ यसले।
तपाईँले त अनि मदन दाइ, तपाईँ त अनि खतरा मान्छे हो, उहाँ तपाईँलाई शुभकामना दिनु पऱ्यो नि त भाइ बहिनीहरूलाई।
भाइ बहिनीहरूले राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ मलाई है। मैले के भन्नु र, माइक उहाँ
अलि यहाँ माइकमा थुतुनो जोडेर बोलौँ।
मेरो अब पार्किन्सनको बिरामी भएको हुनाले मलाई एकजना साथी पनि पठाइदिनु पर्छ, म हेर्न आउने हो, सबैजना मान्छेहरू आउँछ, मलाई साथी चाहिन्छ, म आउने हो, ढुक्क भएर हेर्ने हो। यो लभ स्टेसनमा गएर अब कसरी लभ गर्ने के गर्ने सबै तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरू पनि आएर हेर्नुपर्छ कसरी हो के हो के हो।
अनमोलको क्याप्सन हेर्नुभयो अरे प्रधानमन्त्रीज्यू, अब प्रदीपको लभ स्टेसन हेर्ने
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। एउटाले टिकटक पनि बनाइदिएछ कि अनमोल केसीलाई चिन्नुहुन्छ भन्दा मैले त खोइ उहाँलाई त देखिनँ भने पछाडि उभिएर बसिरहेको त्यस्तो स्थिति आउँछ भनेर अलि सचेत छु म, तर हेर्न चाहिँ हेर्नुपर्छ।
हस् ल, thank you.
And प्रदीपजी, भद्रगोल टिमलाई के भन्न चाहनुहुन्छ र अडियन्स, आम अडियन्सलाई के भन्न चाहनुहुन्छ?
उहाँ आवेशमा
यति हल्ला गरेर
होइन, यस्तो छ, यो हाम्रो साथीहरूले इन्टरभ्यू लिएको पैसा लिन्छौँ भन्नुभएको थियो, पैसा दिनुपर्छ
दाइको चाहिँ एउटा के छ भन्दाखेरि दाइको थोरै समस्या पनि छ, यो टिकट काट्ने खर्च हुने कुरा आएपछि उहाँ अलिकति के हुने कसो गर्ने उठेर हिँड्ने त्यस्तो गर्नुहुन्छ, अनि त्यो भएर
क्या
होइन, पछाडि स्टन्ट गरेर गरेछन् कि
क्यामेराको अगाडि स्टन्ट गरिदिनु भएको
पछाडि उहाँहरू माथिबाट भर्र मुरु झरिरहेको छन्, अहिले मऱ्यो भने के गर्नु?
त्यही भने ल
क्यामेरा कैद हुन्छ।
आज चाहिँ यो अन्तिम वाक्य भन्न सकेला जस्तो छैन होइन, त्यही हो, चैत 22मा आउनु होला, एकदम रमाइलो छ लभ स्टेसन। भद्रगोलको एपिसोड पनि यो पालि नछुटाउनुहोस् होइन, त्यही नै हो। Thank you so much.
Thank you. अब त एकदमै थोरै दिन बाँकी छ, प्लिज चैत्र 22 गते लभ स्टेसन आएर हेरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस् and we love you and thank you.
भाइ भाइ ए उता एकजना ढल्नु भयो जस्तो लाग्यो।
होइन, अब त्यति मात्र होइन, खास चाहिँ के हो भने अहिले पछिल्लो समय चाहिँ दर्शक हलमै नपुग्ने अवस्था छ होइन। विशेष गरेर युट्युब च्यानलमा धेरै चिजहरू आउँछ नि त, तपाईँहरूकै च्यानलमा पनि धेरै चिजहरू खुराकहरू आउँछ, अनि घरमै बसेर रमाउने जुन बानी छ त्यो बानीलाई घरबाट बाहिर निकालेर पनि रमाउने बानीको विकास गर्नु पऱ्यो होइन। हलसम्म पुगिसकेपछि त्यसपछि हलमा गएर हेरिसकेपछि अनि मजाले प्रतिक्रिया पनि दिन पाइन्छ।
अनि घरमै बसेर युट्युबमा आउँछ भनेर पर्खिँदा पर्खिँदै त्यो समय पनि जान्छ, कहिले त्यो प्रतिक्रिया दिन पनि पाइँदैन, हलमा के अरे युट्युबमा नआउन पनि सक्छ होइन।
नआउनु पनि सक्छ।
त्यो कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हलसम्म पुग्ने वातावरण बन्नुपर्छ। तपाईँहरू सबैजना हलमै गएर हेरिसकेपछि अनि मजा आउँछ कि।
चैत 22 गते।
चैत 22।
चैत
हजुर, चैत 22।
चैत 22 गते लभ स्टेसन।
22 गते लभ स्टेसन। मैले मात्रै बोलेँ यार, एकैचोटि भनिदिउँ न यार।
ल ल
ल।
1 2
2 3 go. चैत 22 गते लभ स्टेसन।
चैत 22 गते लभ स्टेसन।